हिजो मैले पनि थाहा पाएको थिएँ, लेखमा भेट हुन्छ भन्ने मलाई पनि थाहा थियो। यता टङ्गामा।
पान यहाँ हो कि भित्र यही थान र यता छ कि यो थान यहाँ छ।
एकछिन उठाउनु तयार भएको थिएन होला। ए, अहिले।
मलाई गुप्ती बनाउन खोजिस् नि, मलाई गुप्ती बनाउन खोजिस् नि, ए मलाई गुप्ती बनाउन खोजिस् नि, होइन होइन होइन, अझै चिनेको छैन, अझै चिनेको छैन। मसँग विचार गर्नु पर्दैन, मसँग विचार गर्नु पर्दैन। हेर्म 4 जिल्ला 36 खेलेको, हेर्म हेर्म हेर्म, ढुक्दैन ढुक्दैन ढुक्दैन, मलाई विचार गर्नु पर्दैन। अकाल मृत्युलाई ख्याल गरे मलाई विचार गर्ने भने हेर्म 4 जिल्ला 36 बार खेलेको साथमा छन् बुझिस्, म 84 चित्तसँग खेल्छु म बुझिस्, म जुन ठाउँ गए पनि म 84 चित्तसँग खेल्छु म बुझिस्, बुझिनँ, अझै बुझिनँ, अझै बुझिनँ। मलाई गुप्ती, मलाई बन्द गर्छु भनिस्, गर्छु भनिस्, होइन होइन, मलाई बन्द गर्छु भनिस्, होइन होइन, किन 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 गुप्ती, किन गुप्ती, किन गुप्ती, किन गुप्ती, किन गुप्ती, ए किन गुप्ती, किन गुप्ती, ए ध्वजा पनि देन, बहुत पनि देन, ध्वजा पनि देन, बहुत पनि देन।
भाग्य ठगेको मान्छे is watching. Hello, भाग्य ठगेको मान्छे।
म भनेको हे 4 जिल्ला 36 बार खेलेको बुझिस्, मलाई बन्द गरिस् भने त तेरो यज्ञ हुन्छ बुझिस्, यज्ञ हुन्छ बुझिस्। म 84 चित्तसँग खेलेको छु, म काला चित्तसँग खेलेको छु,
छैन नि यहाँ।
1000
छ।
चिनिया छ, चिनिया छ।
ल है, के छ के छ, ल ल के छ, ल हेरौँ है, हेरौँ हेरौँ, ल हेरौँ हेरौँ के छ। ल ल ल, दुधको दुध पानीको पानी। ल परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो है। लौ परमेश्वरी, ल लौ परमेश्वरी, ल वडाबाट के कमजोरी भयो परमेश्वरी? वडा सदस्यबाट ल हेरौँ हेरौँ, वडा सदस्यले एकचोटि अलि गराउनु पर्यो। ल वडाबाट के भयो, अलि बजेट सजेट हाल्नु पर्यो यहाँ गामालेखमा अलि। ल ल ल ल, के कसरी कमजोरी भयो, के भयो? अर्को पटक चाहिँ हुन्छ कि हुन्न, अलि त्यहाँ गराउनु पर्यो। के कमजोरी भयो? चल वडा भवन किन बन्न, यो बनाउनु पर्यो छिटो। ल ल, के भयो है दङ्गालीले, के भयो है? अलि उ गरेर म दाङबाट आएछन्, अब आइरहनु पर्यो। ल ल, दङ्गालीले चाहिँ अलि राम्ररी के गल्ती गरे कि बगालले, के हो कसो हो? ल ल ल ल, हो हो, ठोकम ठोकम। ल हो,
चिनिया छ। म 4 दिनलाई 36 वासीले कुल बुझ्ने बुझिन जाँदैन। तेरा चौका
ल वडा सदस्य र वडा अध्यक्षको उम्मेदवारले एक ठाउँ गराउनु पर्यो परमेश्वरी। ल अर्को पटक जित्ने गरी। ल बसालौँ बसालौँ। है ओ ल अलि ल ल ल ल, एक ठाउँ गराउनु पर्यो है। ल दायाँ बायाँ होइन, यसले घाटले हानेर पनि एक ठाउँ गराउनु पर्यो। यसले घाटले टाउका हानिनु कि के हो, दायाँ बायाँ एक ठाउँ है। ल है, ल ल ल ल ल ल ल ल
म सेतो ध्वजा खाने, म 84 दशा खेल्ने, म नारायणपुरा खेल्ने।
ल, भाग्न पाइन्न। ल है, ल अरुण बस बस। ल ल दङ्गाली भोलि एक ठाउँ राखौँ है।
म सिद्ध
ल है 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 ल है। ल बसौँ। ल ल योलाई अहिले नचाउने हो पछि। ल ल ल यतातिर देखाउने
नायक भरा म 84 सिद्ध बुझिन, आज बुझिन, आज बुझिन। ए जोरा
अब्दुल पकड त मेरो त मूल्य पौरिन पाइरहेको छु।
बुझिस जोरा मन्दिर यहाँ बस्नेको बासिन्दाको यहाँ छिरी फुरी भयो, ठुलो घरमा छिरी फुरी भयो, ठुलो घर स्थापना गर्न पर्ने भयो।
मेरो माइल कस्तो राम्रो।
ए मठ मन्दिर बनाउन खोजेको कति वर्ष भयो, कति कति वर्ष भयो, किन ढिलो भयो, किन ढिलो भयो? साथ दिन कसैले बुझिस्? साथ दिन
अब
साथ दिनु पर्यो, साथ दिनु पर्यो, साथ दिनु पर्यो।
हो बदमास, लौ परमेश्वर बोल लौ परमेश्वर, के भयो कसो हो, के गर्नुपर्छ, के छ गर लेख। अब यो साल आउने सालमा हुन्छ उठ्ने, अर्को जाने सालमा अब बिहा वर्षको आउने हो, बिहा वर्षसम्म हामी के हुन्छौँ कसो हुन्छौँ। लौ जस्तो साल पनि खोला हेमा खेल्न चोखो दिन्छ हो परमेश्वर, लौ परमेश्वर, लौ दुधको दुध पानीको सत्य साँचो बोल, झुटा झुटा बोल्नु, झुटा झुटा बोल्यो भने तिमीलाई आफू लाग्छ परमेश्वर।
दूध का दूध पानी का पानी, दूध का दूध पानी का पानी, छुट्याएर छोड्छु म, छुट्याएर छोड्छु म, छुट्याएर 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 छोड्छु म, छुट्याएर छोड्छु।
भनिदिन्छ परमेश्वर, जे बोल परमेश्वर, के छ भने बोल परमेश्वर, लौ परमेश्वर, यता सारा देउले मानेको, जनताले मानेको, सबैले सबैले चलेको धामी लौ परमेश्वर, तिमीले चाहिँ
जा जा जा। जुन जुन मैले जुन मैले जुन मैले भनेको बमोजिम मानेपछि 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 ए मानेपछि जुन व्यक्तिले मान्यो भने ठिक हुनेछ, कुनै घटकुट हुने छैन।
लौ परमेश्वर, लौ परमेश्वर, बोल।
बुझिस्? बुझिन? ए बुझिन। घरै पछि पगदा अनुसार दक्षिणा चरा, त्यसपछि अगाडि आवाजबाट आवाज उठेको परिक्रमले हे मठ मन्दिर बन्नेछ, हुनेछ। हे सम्पूर्णै जक्सन उठाए मैले, पहाडदेखि दाङसम्म सम्पूर्णै जक्सन उठाएँ मैले। हे 5-5 हजारको दरले, 5-5 हजार दरले उठाएपछि मठ मन्दिर बनाएपछि भोलो हुनेछ, भोलो हुनेछ। हे हे हे
यो अगाडि तानिन पछाडि बगाले मारी उठाउने उठाउने परमेश्वर।
बाह्र कुमारीले आवाज उठाउनु पर्यो, स्वच्छ हुनेछ। त्यसपछि हाम्रा वडा कार्यालयको हाम्रो प्रमुखले उठाएपछि हुनेछ।
हो, त्यो पनि अलिअलि।
ल
हो, यतापट्टि हो परमेश्वर, अलि
जहाँबाट हुन्छ जे बेला हुन्छ हामी पनि
हो, त्यसले जम्मा कलोनीमा
के गर्ने अब
नमस्कार गरिदिन्छ त जस्तो होला हामीले गरौँला भनेको
हो, ठिक छ, ठिक छ।
के भयो अब? ठिक छ, मेरो काम छ परमेश्वर। अब मैले आज पूजा लाउने अलिक अब
अरे फिलिङ्ग होला है।
ए सम्पूर्णले साथ दिने कि नदिने?
ल दिने हो, कुरो हुन्छ, साथ हो।
साथ दिने कि नदिने? साथ दिने कि नदिने? बोल, प्रत्यक्ष रूपमा बोल बोल, साथ दिने कि नदिने? 2 वर्ष भइसक्यो मैले आवाज उठाउन लागेको, थाहा छ? 2 वर्ष भइसक्यो, कहिले गर्ने, कहिले गर्ने, के गर्ने, कहिले गर्ने, के गर्ने?
ल प्रधानमन्त्री परमेश्वर, प्रधानमन्त्री
साथ दिनु पर्यो, साथ दिनु पर्यो,
ओके त भयो।
साथ दिनु।
अर्को पटक हुन्छ,
2 वर्ष भइसक्यो मैले कपुलेको, 2 वर्ष भइसक्यो आवाज उठाउन लागेको, 2 वर्ष भइसक्यो, किन भएन, किन भएन, किन भएन?
बन्छ होइन? अर्को मर्निङ अर्को मर्निङमा चाहिँ कन्फर्म हामीले अब तयार भयो, अलिक अर्को पनि तयार भइरहेछ, तयारी भइरहेछ, सुरुवात भइरहेछ।
मूर्खता भएर, मूर्खता भएर, मूर्खता भएर, मूर्खता भएर अपमान गरेकोले, अपमान गरेकोले,
अब त्यसको लागि नर्नको लागि सब पस्किनु पर्ने हो।
अपमान गरेकोले बुझिस् कति अपमान गरेको थियो। हाम्रा धमिनी बुढी हुन्, आइपुगे नि ठाउँमा, बुझिस् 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 बुझिस्। साथ दिने भनेको धमिनी बुढी नै हुन्, बुझिस्? नायक बढाएको धमिनी हुन्, बुझिस्? हेर म झुक्दैन, हेर म झुक्दैन। जा जा जा।
अर्को पटक बन्ने भयो होइन? अर्को पटक भएन भने यी प्रकारले लखेट्नु पर्यो है। अर्को पटक त लात्ती लाएर छराउने फेरि अर्को पटक बनाएन भने दाँतले
ए
ओइ त्यहाँ नजा, उता नजा नानी, ए त्यता नजा, यता त्यहाँतिर नजा, उता उता तलतिर जानु, त्यहाँबाट दूर नजानु, त्यो भाइ बच्चाहरू नजानु, त्यो ख्याल गर्नु।
ए ए ए ए ए
ए जेठा नायक, अब उ गरेर पानी आउनुलाई अलिक छोप्छौ। अब के के हुनुपर्ने
मोबाइल हेरौँ न, मोबाइल त्यहाँ कतिको छ।
जा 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 जा, हेर्दैछु, जा हेर्दैछु, जा हेर्दैछु।
अब मोबाइल हेर्दै पनि पानी
पानी चाहियो
बुझिस्?
पानी मौसम आउनु लाग्यो।
यस मन्दिरको लागि 5000को दरले दिनुपर्छ। अनि गाउँपालिकाबाट पनि छुट्याउनुपर्छ, वडापालिका पनि छुट्याउनुपर्छ, घर घरै उठाएर गर्नुपर्छ। बुझ, गाउँदेखि पारसम्मको सम्पूर्ण एक घर खाली नराखेर लिनुपर्छ। बुझिस्? पुरानो स्थापना यहीँबाट गएर यहीँबाट हुर्केको, यहीँबाट हुर्केको हो।
यसमा आन्न कोटली आउने भए पोखल कहाँ बुझाएको पोखल दिए
हे तेरो पुत्र कुनै घटुर भएको
पोकल पनि ल्यायो र
पोखल होइन कि मैले पनि
तेरो पुत्र कुनै
चोराइदियो कि केरा
केरा अहिले
अरू सब चराए।
तल जाँगमा लिएर बसेको छु, घोडा जाँगमा म झुक्दैन, झुक्दैन, म झुक्दैन, हे झुक्दैन।
कुन बेला केरा पो जल्दी।
नायक म पुरा
हिजो
अब जान्न भने जान्न भने जान्न।
कहिलेकाहीँ आमा र बाउ बिहार पाउँछ तर जान्न। किन जान्छ त? जाने गरेको कारणले जान्न। जाने होइन, जानै हुन्न भन्छ। आयो भने चित्तले फकायो भने 9 महिनाभित्रमा फर्किने न त 3 वर्ष।
पानी खोल खोलिआयो।
कस्तो पानी छ? धानेको पानी छ, राम्रो पानी लिने।
नमस्कार छ यो।
उसमा परमेश्वरी, आज देखि पुण्यको दिन परमेश्वरी, ल परमेश्वरी, देखि पुण्यको दिन तिम्रो भारी निन्दा भयो परमेश्वरी, ल परमेश्वरी, रक्षा गरे परमेश्वरी, हाम्रो ओली बगालले परमेश्वरी, तिम्रो जुन आज लाछन् पूजा लाछन् परमेश्वरी का बाह्र भाइ बराहले परमेश्वरी, आई खाने पछि पछि खाने परमेश्वरी, मैले बाबा पुजारीले परमेश्वरी ढुक्को बिर्सता पनि अवसरमा दिए परमेश्वरी, ल परमेश्वरी, बाबा भाइ बराह परमेश्वरी, ल परमेश्वरी, तिमी सेतु बराह परमेश्वरी, ल परमेश्वरी, तिमी खानी बराह ल परमेश्वरी, तिम्रो मान भो मान भो परमेश्वरी, ल परमेश्वरी, रक्षा गरे परमेश्वरी, ल परमेश्वरी, हाम्रो चाहिँ हामी चाहिँ पुजारीले रक्षा गरे परमेश्वरी, ओली बगालहरूले परमेश्वरी खुसी राजी भई परमेश्वरी, तिमीलाई आज लाउन आछौँ, पूजा लाउन आछौँ परमेश्वरी, लेखी पुण्यको दिन परमेश्वरी, लौ चल खेल्ने चाहिँ मुरकोटी खेल्ने परमेश्वरी, छोर्पा धुरो बुर्पा धुरो खेल्ने परमेश्वरी, एका शक्ति एका जतिका बाह्र भाइ बराह परमेश्वरी, बराहले चाहिँ परमेश्वरी, हाम्रो ओली बगाल, हाम्रो परिवार, मेरो घर परिवार, मेरा चाहिँ छोरा नाति पनाति सबैलाई चाहिँ रक्षा गरे परमेश्वरी, घरका परिवारलाई चाह्यो भने पुऱ्याइदिनु परमेश्वरी, शत्रु बैरी पाउपाले ल परमेश्वरी, सोचेको काम पुरा गरिदिए परमेश्वरी, हिँड्दा चाहिँ साइड राम्रो गरिदिए परमेश्वरी, बोलेको वचन राम्रो गरिदिए परमेश्वरी, ल चाहिँ दाजुभाइ दिदीबहिनीले परमेश्वरी, हाम्रो बोली परमेश्वरी, म पुजारी र चाहिँ मेरो छोरा समेत ल्याएर मोहन बोली लाउनु परमेश्वरी, हामी बोलीको मोहन बोली दन्त बहनी परमेश्वरी, ल परमेश्वरी, ल परमेश्वरी, ल बाह्र भाइ बराहको चाहिँ मैले आज 37 साल भयो परमेश्वरी, तिम्रो आज लाउनु लागेको पूजा लाउनु लागेको परमेश्वरी, म आज तिम्रो पुजारी भई परमेश्वरी, तिम्रो चाहिँ मैले दिएको छु, तिमीले खाएको परमेश्वरी, चाहिँ शान्ति भएको छ परमेश्वरी, रक्षा गरे परमेश्वरी, मैले मेरो जीवनभरि तिम्रो चाहिँ मान गर्छु, मान गर्छु, आज लाउनेछु, पूजा लाउनेछु परमेश्वरी, झुक्को बिर्से तापनि अवसरमा दिए परमेश्वरी, ऐ खाएले ऐ खाए, पछि खाए पछि खाए परमेश्वरी, तिम्रो सानो बुझाए वाहन बुझाए परमेश्वरी, लौ परमेश्वरी, तिम्रो छर छिमेकी साथी साथी बुझाए बाथी बुझाए परमेश्वरी, लौ परमेश्वरी, झुको पनि अवसरमा दिए परमेश्वरी, तिमी जान हौ हामी अजान हौ परमेश्वरी, मैले केही जान्दिनँ परमेश्वरी, लौ परमेश्वरी, रक्षा गरे परमेश्वरी, लौ फेरि हामीले अब आउने सालमा वर्षी नयाँ मन्दिर बनाएर फेरि तिम्रो चाहिँ राम्रो झिलिमिली पारी नयाँ उसमा चाहिँ बसाल्ने छ परमेश्वरी, एका शक्ति एका जतिका दिन्छ हौ परमेश्वरी, लौ हामीले दिएको खानु तिमीलाई तिमीले भनेको मान्नु परमेश्वरी, झुको पनि अवसरमा जय परमेश्वरी, लौ परमेश्वरी, एका शक्ति एका जतिका चाहिँ ठुलो लेखमा बस्ने परमेश्वरी, बाह्र भाइ बराह दिन्छ हौ परमेश्वरी, लौ परमेश्वरी, चाहेको पुऱ्याइदिनु परमेश्वरी, लौ परमेश्वरी, शत्रु पाउ पातो संसार सबै रक्षा गरे परमेश्वरी।
बाख्ये दिनको बाख्ये, बाख्ये बालपुजार बाख्ये, बाख्ये मेरो बाख्ये। यो घाँटले खाइसक्यो, यो मुखको सब छिया छिया परेको छ, थाहा छ? ल है, सक्रिय भएर उठ अब छिटो।
हाम्रो यो बाह्र भाइ बराहको पूजा हो। यो रेखी पुन्नीको दिन हामी सधैँ बाउ बाजेदेखि पुज्दै आएको हो। यसमा हाम्रो ओबाई ओलीहरूको बाउ बाजेदेखि नै पुज्दै आएको हो। म 2037 सालदेखि यो बराहको पुजारी भई मैले आज पूजा लाउँदै आएको छु। देउतालाई जाने दाइ भाइ जाने हाम्रो बुवा बच्चा यहाँ पुज्न आउनेहरूलाई राम्रो आशीर्वाद दिने र देउतालाई शान्ति दिने धार धूप गरी मेरो परम्परा अनुसारको आज पूजा लाउने हाम्रो यो रेखी पूर्णिमा चलन छ। त्यसैले आज पूजा लाउनलाई आज हामी सबै हाम्रा ओबाई ओलीहरू सम्पूर्ण घर पक्ष नै जम्मा भएको छौँ। 35-36 घर र अन्य बाहिरबाट चेलीबेटीहरू इष्टमित्रहरू पनि यहाँ सहभागी हुनुहुन्छ। हामी यो गामालेख भन्ने ठाउँमा यहाँको मन्दिरको लागि पनि अलिकति हामी आवश्यकता र पुरानै परम्परा अनुसार सानो गारो लगाएर अलिकति वर्षाको टाइममा धेरै अप्ठ्यारो परिराखेको छ। त्यसैले गर्दा हामीले आउँदो 68, 78, 77, 78को लागि वडा कार्यालयबाट केही योजनाहरू माग गरेका छौँ। त्यसपछि हामीलाई यो अलिकति माथि तल गाउँबाट माथि लेखमा आउँदा अलिकति टाढा पर्ने भएकोले अब अलि आर्थिकको चाहिँ कमजोर भएले गाउँपालिका अथवा प्रदेशबाट सहयोग माग्ने हाम्रो यहाँ पुज्ने जुन म पुजारी लगायत सम्पूर्ण यहाँको प्रतिनिधि, यहाँका हाम्रा आजा पूजा गर्ने जनताहरू समेतको माग गरिराखेका छौँ। र यहाँ सबभन्दा हाम्रो रुन्टीगढीको अर्को लेख पर्छ। यो पहिल्यै परुमादर बसेको, यसको नाउँ भनिन्छ झन्नागारे अनि गामालेक चौर। यो चौरमा सबभन्दा हाम्रो स्वर्गद्वारी लमसम स्वर्गद्वारीभन्दा केही 1 किलो 2 किलोमिटर उचाइमा पर्दछ। यसमा हाम्रो कुनै अब यहाँ चाहिँ कुनै निरीक्षण अथवा मिडियाहरू अन्यत्र आएर जाँदा पनि हाम्रो एउटा पर्यटकीय क्षेत्रको रूपमा यहाँ आएर उत्तरमा लिबाङ नगरपालिकाको वार्ड नम्बर 5 र त्रिवेणी गाउँपालिकाको यो
एक नम्बर
1 नम्बर हुनु करेसी र रुन्टीगढीको 9 नम्बर लगायत 1 नम्बर यति एरियाभित्र पर्ने यो सबैभन्दा उच्च लेखमा यहाँको तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो हरियाली लेखहरू, यहाँको वातावरण यहाँ उच्च स्तरीय र यहाँ हाम्रो एउटा पर्यटकीय क्षेत्रको लागि अति आवश्यक परेको र यो उपयुक्त ठाउँ भएकोले म सबैमा हार्दिक जाने अनुरोध गर्दै केही सहयोग गरिदिनु।
यो कहिले कहिले हुन्छ यहाँ देउता पुज्ने?
यो हाम्रो प्रत्येक रेखी पूर्णिमा हुन्छ, तर यो रेखी पूर्णिमा लगायत हामीले अन्य मङ्सिरी पूर्णिमा पनि गर्न सकिन्छ। यो रेखी पूर्णिमा र
2 वर्ष पछाडि
यो हामीले वर्षमा पुजिराखेका थियौँ, तर अहिले हाल 2 वर्ष पछाडि पूजा गर्ने काम गरेको छौँ।
यहाँ के के हुन्छ? जस्तै हिजो साँझदेखि जागराम धामी नाच्ने,
हिजो साँझदेखि हाम्रा यहाँ धामीहरू काम्ने चलन छ। यहाँ चाहिँ यिनी धामीहरू साँझ हिजो अघिल्लो दिनदेखि साँझ राति काम्ने, त्यसपछि गएर कामेर बिहान आएर यहाँ आजा पूजा गर्ने, त्यसपछि गएर हाम्रो आजा पूजा गरिसकेपछि अब हामीले अब अलि 12-1 बजेदेखि अब आफ्नो घर जाने गर्दछौँ।
अलि बेसरी बोल्नु है। यहाँ के के जस्तै मेरा साँडाहरू काट्ने के त?
यहाँ हाम्रो साँडाहरू त आउँछ, हाम्रो 10-8वटा साँडा बोकाहरू 10-20वटा ऊहरू पनि काटिन्छ। यसमा यहाँ हामी अब फलफुलहरू, चामलहरू, अब यी ध्वजाहरू या वा यो चढाउने परम्परा रीतिरिवाज छ। अब देउताहरूलाई धुप हालेर मान्यता गर्ने, निम्ता गर्ने अब यो चलन छ। हामी यतातिर अब हाम्रो बाउबाजेदेखि नै परम्परादेखि यो चलिआएको रीतिथितिले हामीले यो यिनी अब सेता राता यिनी ध्वजाहरू अब यिनी चढाउने र अब देउतालाई चाहिँ हामीलाई शान्ति गरे ऊ गरे भनेर हामीले मान्ने अनि देउताहरूलाई निम्ता गर्ने, त्यसपछि गएर देउताको आशीर्वाद दिने। हामीले यिनलाई परम्परा अनुसार झार र पातीका धुप घिउमा मोकलेर दिएर देउतालाई प्रार्थना गर्दछौँ। त्यसले
यो पुजारू जस्तो बाला पुजारू र जेना पुजारू भनेको के हो?
यो बाह्र भाइ बराहको पुज्ने ठुलो भनेको त्यो बडे पुजारू हो, बाला पुजारू हो। अर्को यो रानी बज्यू पुज्ने त्यो एउटा सहायक पुजारू हो। र हाम्रो यो दुईवटा पुजारू हुन्छ। दुईवटा पुजारूमा एउटा रानी बज्यू भन्ने सानो हुन्छ, यो बाह्र भाइ बराहको पुज्ने यो ठुलो पुजारू हो। म अहिले 37 वर्ष भयो यसमा। म मेरा अघि बाजेदेखि त्यसपछि दाईहरूले पुज्दै आएको थिएँ। अहिले मैले नै आजा पूजा गरिराखेको छु। यसमा अब मेरा तमाम सबै यहाँ गोत्रहरू, दाइ भाइ छोराहरू, बुहारीहरू, अब सारा सबै नातेदारहरू सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। आज यो महोत्सवले पनि ठिकै साथ दिएको छ, राम्रो गरेको छ। आज हाम्रो आजा पूजा हुँदैछ। अब केही 1-2 घन्टापछि हाम्रो यो पूजाको कार्यक्रम सिद्धिन्छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
सिद्ध अवतारी 84 सिद्ध 84 रेखी 84 पाती देवै हाम्रा दुधै धार पानी धार ढोका भोकी घरका भोकी चोखा देव मेला तिम्रो मोहनी हाम्रो। जय बाक्के बाक्के जिनावर बाक्के बाक्के बाह्र बजार बाक्के बाक्के मेलो बाक्के लामा लेखी सामा सिद्ध काला सिद्ध राता सिद्ध देवै हाम्रा धामी नाच्ने घरका भोकी भोका भोकी देवै हाम्रा भालु काटे देवै हाम्रा ज्यानभरि वारो धुलभरि पार देवै हाम्रा देवै हाम्रा जपु जयपाल नाङ्गो केश,
नाङ्गो केश,
सिरपाउ खेल्दिउ, गाउँ गाउँ चाल्दिउ, बालो डाँगर, अक्कर
सिरपाउ खेल्दिउ, गाउँ गाउँ चाल्दिउ, बालो डाँगर,